एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले 2 महिनापछि आफ्ना संकल्प र प्रतिबद्धता सार्वजनिक गरेको छ। 7 बुँदे सहमतिका साथमा बनेको नेपाली कांग्रेस नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारले भ्रष्टाचारका सबै काण्डको निष्पक्ष छानबिन गर्ने सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता जनाएको छ। यस्तै संविधानले मौलिक हकको रूपमा प्रत्याभूत गरेका स्वास्थ्य, खाद्य, आवास र खानेपानी लगायत अधिकार सुनिश्चित गर्ने संकल्प गरेको छ। यसअघि असार 17 गते भएको कांग्रेस र एमाले बीचको 7 बुँदे सहमतिको आधारमा सरकारले आफ्ना संकल्प र प्रतिबद्धता तयार गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा संविधानमा उल्लेख भएका मौलिक हकको अधिकार सुनिश्चित गर्ने विषय समेटिएको हो। असार 17मा भएको 7 बुँदे सहमतिमा आधारित सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता मन्त्री परिषदको बुधबारको बैठकले पारित गर्यो। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू रहेको कार्यदलले सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता तयार पारेको थियो। कार्यदलमा कांग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत तथा एमालेबाट उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल थिए। कार्यदलले तयार पारेको 7 पृष्ठको प्रतिबद्धता पत्र बुधबार प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई बुझाएका थिए। गठबन्धन दलहरूले सरकार बनाएपछि न्यूनतम साझा कार्यक्रम बनाउने अभ्यास थियो, तर यसपालि न्यूनतम साझा कार्यक्रम नभनेर यसलाई सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता भनिएको कार्यदल सदस्य समेत रहेका कांग्रेस महामन्त्री गगन थापाले बताएका छन्। सरकारका साझा प्रतिबद्धताको पहिलो बुँदामा राष्ट्रिय हितको रक्षा तथा स्वतन्त्र परराष्ट्र नीति उल्लेख छ। यसमा नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा बाह्य सम्बन्ध सञ्चालनको मूल मन्त्र हुने उल्लेख छ। नेपालको विकास आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत मित्र राष्ट्रहरू तथा बहुपक्षीय विकास साझेदारहरूसँग आर्थिक कूटनीति मार्फत वैदेशिक सहायता अभिवृद्धि गरी बलियो आर्थिक साझेदारी विकास गरिने उल्लेख छ। यस्तै दोस्रो बुँदामा संविधान रक्षा, कार्यान्वयन र संशोधन उल्लेख छ। यसमा ऐतिहासिक संविधान सभाबाट नेपालको संविधान निर्माण गर्न निर्णायक भूमिका खेलेका पार्टीहरूको हैसियतले यस संविधानको रक्षा, कार्यान्वयन र विकासको मुख्य दायित्व पनि हाम्रै हो भन्ने जिम्मेवारी बोधका साथ संविधानको पूर्ण र सफल कार्यान्वयन गरिने उल्लेख छ। संविधान कार्यान्वयनको समग्र अवस्था, प्राप्त उपलब्धि र कमी कमजोरी तथा बाँकी कामहरूका सम्बन्धमा वस्तुनिष्ठ समीक्षा गरिनेछ। समीक्षाका निष्कर्ष र प्राप्त अनुभवहरूका आधारमा राजनीतिक स्थायित्वको मुख्य राष्ट्रिय चासो र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर राजनीतिक पार्टीहरू, नागरिक समाज, बौद्धिक समुदाय, संविधानविद र आम जनतासँग समेतको छलफल, संवाद र परामर्शबाट बृहत्तर सहमतिका आधारमा संविधान संशोधन गरी संविधानप्रतिको जनताको स्वामित्व र अपनत्व थप विस्तार गरिनेछ भनिएको छ। यस्तै सुशासन र गुणस्तरीय सेवा प्रवाहको प्रतिबद्धता जनाइएको छ। भ्रष्टाचार, आर्थिक अनियमितता, अख्तियारको दुरुपयोग जस्ता सार्वजनिक चर्चामा रहेका सबै काण्डहरूको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिन गरिनेछ। विधिको नजरमा सबै समान हुने सिद्धान्त र जुनसुकै ओहदाको भए पनि भ्रष्टाचारीहरू अवश्य दण्डित हुन्छन् भन्ने मान्यता स्थापित गरिने उल्लेख छ। साथै भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक अङ्ग र अनुसन्धान तथा अभियोजनको दायित्व बोकेका संस्थाहरूको क्षमता अभिवृद्धि गरिनेछ। संविधान र कानूनले तोकेको दायित्व निष्पक्ष, भयरहित र बिना दबाव एवं प्रभाव सम्पन्न गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। संगठन संरचनाहरूमा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी बनाइने भनिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा सहकारी क्षेत्रको नियमनका लागि अधिकार सम्पन्न नियामक निकाय गठन गर्ने लगायत कदमहरूका माध्यमबाट सहकारी समस्याको समाधान गरिनेछ। सहकारी बचतकर्ताहरूको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानूनी कारवाही गर्दै बचतकर्ताहरूको रकम सुरक्षित फिर्ता हुने कुरा सुनिश्चित गरिने समेत उल्लेख छ। पछिल्लो समय सरकारलाई बुझाइएको सहकारी छानबिनको प्रतिवेदनमा रासोपा सभापति रवि लामिछानेलाई समेत कारवाहीको सिफारिस गरिएको छ। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। समिति संयोजकले संसदमा प्रस्तुत गरेको समितिको प्रतिवेदन र कारवाहीको सिफारिस अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने उनले बताएका छन्। यस्तै सरकारले गतिशील अर्थतन्त्र र विकास, सामाजिक न्याय र मौलिक हकको कार्यान्वयन, युवा साझेदारी, संक्रमणकालीन न्याय, दिगो शान्ति र सामाजिक सद्भाव कायम राख्ने तथा जलवायु परिवर्तनका जोखिम र विविध समेटिएको साझा प्रतिबद्धता जनाएको छ।